कस्ता कुराको पछि लाग्ने शेयर बजारमा? शेयर बजारमा कस्तो कुरा सुन्ने र कस्तो कुरा पत्याउने? यथार्थ र वास्तविक विश्लेषणभन्दा एउटा रेखा कोर्ने, बाङ्गो टिङ्गो पार्ने, यति घटेर तल गए यतिसम्म जान्छ, यति घटेर माथि गए यतिसम्म जान सक्छ है भन्ने, किन घट्छ कसरी घट्छ चाहिँ त्यहाँ भनिँदैन। यस्तो बजारको अन्यल र अप्ठ्यारो अवस्थालाई बोलिदिन्छ। कहाँसम्म पुग्छ, अब के हुन्छ भनेर चाहिँ कसैले भन्दैन। यस क्रममा मैले यही भाद्रको 12 गते बिहिबारको दिन 3 दिनको बजारको विश्लेषण गरेर केही विचार राखेको थिएँ। त्यसलाई हेर्ने र सुन्ने समेत कसैको मन भएन। आज फेरि सम्झाउँदैछु, आज गएर त्यसलाई हेर्नुहोस् त मैले के भनेको थिएँ र आज बजारको स्थिति के भयो र कहाँ पुग्यो। कमसेकम यसलाई सुनेर त्यसलाई कमसेकम हेर्नुहोस् र भोलि मेरा कुराहरू मनपर्छ भने फलो गर्न सक्नुहुन्छ। धन्यवाद।